अब यसलाई कसरी हामी त्यसबाट उन्मुक्ति पाउने त भन्ने मेजर कुरो हो, हैन। उन्मुक्ति पाउने भने विगतका कुराहरूबाट हामीले गम्भीर रूपले शिक्षा लिएर हामीले दिएका वचनहरू पुरा गर्न क्रमिक रूपले अगाडि बढ्दै जाने हो भने त्यो भनेको के, फिलिपिन्सबाट फर्केर आइसकेपछि ल तिमीहरूले कार्ययोजना पेश गर त, कति समयमा भित्रमा तिमीहरूमा भएको यो कमी कमजोरीहरू हटाउँछौ भन्ने विषयलाई लिएर पेरिसमा चाहिँ कार्ययोजना पेश गरेको छ सरकारले, हैन। त्यो कार्ययोजना हामी आफैले पेश गऱ्यौँ भनेपछि त पक्कै पनि गर्न सक्ने कुराहरू राखिया होला, गर्न नसक्ने होइनन् होला भने। अब हुन त एउटा कुरा के भएको छ भने प्रत्येक 6-6 महिनामा सरकार परिवर्तन हुने भए हुनाले एउटाले केही काम गरेर गयो भने आउनेले त्यसलाई वा व्यवस्था गरिदिने त्यस्तो पनि चलन छ। तर सरकार भने त निरन्तर चल्ने, के हो, अनवरत रूपले चाहिँ उत्तराधिकार प्राप्त गर्ने निकाय हो नि त, सार्वभौम नै हो नि त। भनेपछि रामको सरकारले के गरेको थियो, सीताकोले के गर्ने भन्ने होइन। हिजो लिएको जिम्मेवारीलाई पुरा गर्नको निमित्त इमान्दारितापूर्वक अगाडि जाने र यहाँ गर्नुपर्ने काम कारवाहीहरूमा मेरो भान्जो, मेरो सालो, मेरो ज्वाइँ, मेरो सम्धि नभनिकन कारवाही गर्नुपर्ने छ भने कारवाही गरेर देखाइदिने परिस्थिति बन्न सक्यो भनेदेखि हामी सचिन सक्छौँ। र वास्तवमा यो चाहिँ फाइनान्सियल एक्सन टास्क फोर्स भनेको के त भन्दाखेरि वित्त पैसासँग सम्बन्धित रहेको विषयवस्तु औपचारिक च्यानलबाट गयो भने कसैको पनि टाउको दुखाइ होइन। त्यसले दाहिने बायाँ गरेर पाइप चाहिँ बदल्न थाल्यो भनेदेखि यहाँनिर केही हुँदैछ है भन्ने भएको हुनाले गडबड गर्न सक्ने परिस्थिति रहेको हुनाले त्यसबाट सचिएर हामी जाने अवस्थामा छौँ भन्ने भयो भनेदेखि उनीहरूले नै अलिअलि कन्सेसन दिन सक्छन् र हामी यो ग्रे लिस्टबाट उन्मुक्ति पाएर अरू अन्तर्राष्ट्रिय जगत सरह नै हामी सक्षम छौँ, इमान्दार छौँ, हाम्रो अर्थतन्त्रलाई अगाडि लैजानको निमित्त हामी एकदम गम्भीरता साथ लागेका छौँ भन्ने कुरा भयो भने मात्रै हामी बच्न सक्छौँ, अन्यथा अरू कसैले पनि यसलाई बचाउन सक्ने परिस्थिति आउँछ जस्तो मलाई लाग्दैन।